रबि दाजु मान्छे बाठो छ, चालु छ भनेको त सोझो रहेछ, मान्छे त लाटो रहेछ। त्यत्रो त्यत्रो 14-14 वर्ष जेल बसेका मान्छे, अनुभव भएको मान्छे, त्यत्रो बुढा बाहरूसँग राजनीति नसिकेर ए भ्रष्टाचारीलाई जेल हाल्छु अरे। भ्रष्टाचारीलाई त जेल हाल्छु भन्ने मात्रै हो, हाल्नु हुँदैन त। ए भट्टाभट फाइल खोलेर पनि हुन्छ नि, मिलेर गरेको भए सबैसँग। त्यो गिरिबन्धु फाइल किन खोल्नु पर्यो बेकारमा? अनि त्यो निर्मलाको हतियार किन पत्ता लगाउनु पर्यो? पत्ता लगाउने भन्ने हो, समिति बनाउने हो, कतिवटा समिति बनाएर छामथुम भइसकेको छ त, त्यस्तै पो गर्ने हो त। ए फटाफट खोलेर हतियार पत्ता लगाइहाल्ने, भ्रष्टाचारीलाई जेलमा हालिहाल्ने भनेपछि त अनि कहाँ हुन्छ त? हाल्ने भन्नुपर्छ, तर हाल्नु हुँदैन। लास्टै सोझो मान्छे, देशको लागि काम गर्ने, जनताको लागि काम गर्ने भनेर भट्टाभट फाइल खोल्न थालेपछि त अनि हेर्नु त अहिले आफै जेल परेर बस्नु पऱ्यो कि परेन? लास्टै सोझो के तपाईँ, साँच्चै भनेको रबि दाई, तपाईँ धेरै सोझो भएर अहिले यस्तो दुःख पाउनुभएको। यत्रो ठुल्ठुलो भाइहरू उहिलेदेखि गरेर आएको, प्रधानमन्त्री दिन्छु भनिरहेको थियो, मजाले प्रधानमन्त्री भएर मिलेर काम गरेको भए अहिले कस्तो शानको जिन्दगी बिताउनुहुन्थ्यो। मजाले गाडीमा टक्क होइन, 12-13वटा गार्ड वरिपरि, कतिवटा अगाडि पछाडि गाडी, आमामा कस्तो दामी हुन्थ्यो। लास्टै सोझो, जे भए मङ्गलले आफ्नै ढङ्गले भनेको यही हो। भ्रष्टाचारीलाई जेल कोच्छु भनेको अहिले आफै जेलमा बस्नु पऱ्यो।